आदरणीय दर्शकवृन्द, नमस्ते। स्वागत छ कार्यक्रम अर्थ विशेषमा। म शिव लामिछाने। पद्मा मिडिया नेटवर्कले आफ्नो सूचना प्रवाहको क्षेत्रलाई विस्तार गर्दै लगेको छ। माउन्टेन टेलिभिजनबाट आफ्नो सूचना प्रवाहको क्रमलाई सुरु गरेको नेटवर्कले धार्मिक विषयलाई उठान गर्नका लागि भक्ति दर्शनको सुरुवात गर्यो। देश लामो समय राजनैतिक सङ्क्रमणमा रह्यो। राजनैतिक सङ्क्रमण केही किनारामा आइपुगे पनि अझै सकिएको छैन। अब हामीले आर्थिक समृद्धिका लागि पनि सोच्नुपर्ने आवश्यकता छ। आर्थिक समृद्धिका लागि उत्प्रेरणा फैलाउने र खबरदारी गर्ने प्रतिबद्धता लिएर पद्मा ग्रुपले तपाईहरूमाझ ल्याउँदैछ बिजनेस प्लस टेलिभिजन। त्यसैले आज हामी चर्चा गर्नेछौँ बिजनेस प्लस टेलिभिजन, यसको उपस्थिति, उद्देश्य र यसका विविध आयामहरूका विषयमा। दर्शकवृन्द, उन्नति भौतिक विकास मात्र होइन। सूचना र सञ्चारले विश्वलाई साँघुरो बनाइदिएको यो अवस्थामा आर्थिक समृद्धि त्यति धेरै कठिन छैन। तर आर्थिक विकासका लागि सूचना थाहा पाउनु, अर्थ सम्बन्धी हरेक पक्षमा सचेत रहनु र आर्थिक क्षेत्रका आयामहरूलाई चिन्नु पनि उत्तिकै आवश्यक छ। यो आवश्यकताको खडेरीलाई चिर्न तपाईहरूमाझ आएको छ बिजनेस प्लस टेलिभिजन। पद्मा ग्रुपले विक्रम सम्वत 2067 सालमा माउन्टेन टेलिभिजनको सुरुवात गरेको थियो। त्यसैगरी विक्रम सम्वत 2069 सालमा भक्ति दर्शनको सुरुवात भयो। माउन्टेन टेलिभिजनले आफ्नो दर्शकहरूमाझ विशुद्ध समाचार प्रसारण गरिरहेको छ भने भक्ति दर्शन टेलिभिजनले धार्मिक पाटोलाई समेट्दै आएको छ। माउन्टेन र भक्ति दर्शनको सफलतापछि अहिलेको मागलाई सम्बोधन गर्न प्रसारण प्रारम्भ गरिएको छ business plus television. Business plus television विशुद्ध आर्थिक टेलिभिजन हो। बिजनेस प्लस टेलिभिजनले स्वदेशी तथा विदेशी व्यापार, उद्योग, बजार, रोजगारी, वित्तीय क्षेत्र, कृषि, पर्यटन, खरिद बिक्री, बजारको चहलपहल आदि विषयलाई प्रत्यक्ष समाचार र रेकर्डेड कार्यक्रमका माध्यमबाट प्रसारण गर्नेछ। टेलिभिजनले व्यापारका हरेक क्षेत्रलाई समेट्दै स्तरीय नीति निर्माणसम्म सहयोग गर्नेछ। नेपाल र विश्व अर्थतन्त्र, व्यापार र बजारको हरेक पक्षको जानकारीका लागि एउटै समाधान बन्नेछ बिजनेस प्लस टेलिभिजन।
परीक्षण प्रसारणको सुरुवात गरिएको बिजनेस प्लस टेलिभिजन पद्मा ग्रुपको तेस्रो स्याटेलाइट टेलिभिजन हो। समाचारमूलक माउन्टेन टेलिभिजन र धार्मिक भक्ति दर्शन टेलिभिजनको सफल सञ्चालनपछि अहिलेको माग र आवश्यकतालाई ध्यानमा राखेर तेस्रो टेलिभिजन च्यानल बिजनेस प्लसको स्थापना गरी प्रसारण प्रारम्भ गरिएको छ।
बिजनेस प्लस टेलिभिजनमा विशुद्ध रूपमा आर्थिक क्षेत्रका गतिविधि 24 घण्टा निरन्तर रूपमा प्रसारण गरिनेछ। बिजनेस प्लसमा अर्थतन्त्रका हरेक पक्षको सूक्ष्म विश्लेषण, बजारको जानकारी, लगानीको अवसर र जोखिम, जनजीविकाका विषयका साथै देश र विदेशको अर्थतन्त्रको गतिको यथार्थ जानकारी दिइने हुनाले यो नीति निर्माता, उद्योगी, व्यवसायी, उपभोक्ता र सबैको साझा मञ्चको रूपमा रहनेछ। यसका साथै Business Plus television channel share market, commodity market, कृषि, निर्माण, पर्यटन, ऊर्जा, व्यापार, उद्योग लगानीको क्षेत्र र अर्थतन्त्रका हरेक गतिविधि यथाशीघ्र र अत्याधुनिक प्रविधिको प्रयोग गर्दै जनसमक्ष उपस्थित हुनेछ। बिजनेस प्लस टेलिभिजनको प्रसारणका लागि अत्याधुनिक प्रविधिको प्रयोग गरिएको छ भने यो टेलिभिजन च्यानलका दक्ष र अनुभवी जनशक्तिबाट आर्थिक क्षेत्रलाई नयाँ र प्रभावकारी व्याख्याका साथ जनसमक्ष पुर्याउने व्यवस्था गरिएको छ। यो टेलिभिजनमा निरन्तर रूपमा प्रसारण हुने समाचार, विश्लेषण, अन्तर्वार्ता, समसामयिक कार्यक्रमहरूबाट अर्थतन्त्रका हरेक पक्षको जानकारी जनसमक्ष पुर्याइने हुँदा अर्थतन्त्रबारे जिज्ञासा र चासो राख्ने सर्वसाधारणदेखि विज्ञसम्म र नीति निर्मातादेखि निर्णायक तहसम्मका प्रश्न र जिज्ञासाको जवाफ बिजनेस प्लस टेलिभिजन रहनेछ। विशुद्ध रूपमा आर्थिक गतिविधिमा सीमित रहने बिजनेस प्लस टेलिभिजन देशको अर्थतन्त्रलाई सही ढङ्गबाट अगाडि बढाउनेतर्फ सबैलाई घचघच्याउने र नेपालको अर्थतन्त्रको विकासका अपार र विविध सम्भावना र आवश्यकताको उजागर गर्ने साझा थलोको रूपमा विकास गर्न सदा प्रतिबद्ध रहनेछ। स्वावलम्बी र दिगो अर्थतन्त्रको विकासका लागि सदा प्रतिबद्ध बिजनेस प्लस टेलिभिजन सार्वभौम देशका स्वाभिमानी नेपालीको आर्थिक समृद्धिको दरिलो अभियानका रूपमा सशक्त ढङ्गले देश र जनताको आर्थिक समृद्धितर्फ सदा समर्पित रहनेछ। मौलिक व्यावसायिक वातावरणको संवाहक बिजनेस प्लस टेलिभिजन।
टेलिभिजन लगानीकर्ता, उद्योगपति, कारोबारी र सामान्य जनतासम्मको साझा मञ्च हो। Business plus television share market र कमोडिटी मार्केटमा मात्र सीमित हुने छैन। यसले स्वदेशी तथा विदेशी व्यापार, उद्योग, बजार, रोजगारी, वित्तीय क्षेत्र, कृषि, पर्यटन, खरिद बिक्री, बजारको चहलपहल लगायतका विषयलाई समेट्नेछ। यसमा फरक प्रकारका कार्यक्रमहरूको स्वाद चाख्न पाइनेछ भने लगानीकर्ता तथा दर्शकहरूको छनौट तथा रोजाइको टेलिभिजनको रूपमा आफूलाई उभ्याउनेछ। बिजनेस प्लस टेलिभिजनले के र कस्ता कार्यक्रमहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछ, देखाउनेछौँ यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाव र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण, आठै प्रहर बिजनेस प्लस टेलिभिजन।
दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। तपाईँ कार्यक्रम अर्थविशेष हेर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी बिजनेस प्लस टेलिभिजनको आगमनका विषयमा चर्चा गरिरहेका छौँ। बिजनेस प्लस टेलिभिजनले आर्थिक क्षेत्रका धेरै आयामहरूलाई समेटेर कार्यक्रमहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछ। बिजनेस प्लस टेलिभिजनले तपाईहरूलाई व्यापार क्षेत्रमा स्थलगत रूपमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्नेछ। यो कार्यक्रमले बजारमा रहेका क्रेता तथा विक्रेताका आवाजलाई समेट्नेछ। क्रेता तथा विक्रेताका अवसरदेखि समस्यासम्मका विषयहरूलाई कार्यक्रमले समेट्नेछ। विभिन्न मलदेखि सामान्य पसलसम्म पुगेर स्थलगत रूपमा तयार पारिने कार्यक्रमले दर्शकमा जानकारीका साथै जनचेतना फैलाउन मद्दत गर्ने हामीले विश्वास लिएका छौँ। ती जुन बजारमा आए, जुन बजारबाट गए, कता छ फाइदा, के को छ बजार, कस्तो छ हिजो आजको किनमेल संस्कार, वस्तु, ब्रान्ड र सपिङ कल्चरको समग्र बजार स्टाइल। हामी तपाईहरूलाई सुन चाँदीको दैनिक मूल्य सूची त प्रस्तुत गर्ने नै छौँ, सँगै सुन, चाँदी, हिरा तथा रत्न व्यवसायलाई नजिकबाट देखाउने प्रयत्न गर्नेछौँ। सुन व्यापारमा देखिएका समस्या हुन् या सुन व्यापार भित्रका समस्या, सबै विषयलाई छर्लङ्ग बनाउनेछौँ तपाईहरूमाझ। स्थलगत रूपमा हाम्रा सहकर्मीहरूले तयार पार्नुभएको सुन बजारको जानकारी त दिने नै छौँ नै, सँगै विश्व बजारको चर्चा गर्नेछौँ र नीति नियममा देखिएका कमजोरी पनि देखाउनेछौँ। आफ्ना दर्शकहरूलाई विभिन्न डेस्टिनेसनको बारेमा जानकारी गराउनेछौँ। तरकारी होस् या सुन, चाँदी होस् या नुन, हरेक सामानको मूल्य सूची प्रस्तुत गर्नेछौँ। बिदा कति लामो छ र कहाँ घुम्ने योजना बनाउँदै हुनुहुन्छ, यी र यस्ता समस्याको समाधानका लागि पनि हामीले कार्यक्रम तयार गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानको तालिका पनि प्रस्तुत गर्नेछौँ, जसले तपाईहरूलाई आफ्नो दिनको तयारीका लागि चुस्त बनाउन सहयोग गर्नेछ। हाम्रो समाजमा अहिले धेरै महिलाहरू आफ्नो कामलाई विस्तार गर्दै उद्योग सञ्चालनसम्ममा सक्रिय भइसकेका छन्। महिला सशक्तिकरणको कुरा गरिरहँदा आफ्नो बौद्धिकता, श्रम, लगनशीलता खर्च गरिरहेका महिलाहरूलाई सम्मान र उत्प्रेरणा प्रदान गर्नेछौँ। सँगै अर्को पुस्तालाई उदाहरण बन्ने जीवन कथाहरू प्रस्तुत गर्नेछौँ। नाघे र चौघेरा, जसले तय गरे उद्यमशील यात्रा, व्यावसायिक मैदानमा झाँगिँदै उपस्थिति, उद्यमी महिलाको उदाहरणीय गाथा, सङ्घर्ष र सफलताको श्रृङ्खला। हामी तपाईहरूलाई सेयर बजार र यसका उतार चढावका विषयमा जानकारी दिनेछौँ। दैनिक रूपमा कुन कम्पनी कति घाटामा, कुन कम्पनी कति नाफामा, कसको सेयर भयो धेरै व्यापार, कुन कम्पनी सूचाङ्क बन्यो हरियो र कुन कम्पनीको सूचाङ्क बन्यो रातो, यी र यस्ता जानकारी पनि प्रस्तुत गर्नेछौँ। हामी सीमावारका मात्र होइन, समग्र विश्वको सेयर बजार र कमोडिटीका विषयमा जानकारी दिनेछौँ। विभिन्न कम्पनीका प्रतिनिधि र विज्ञहरूसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। समग्रमा हामी विश्लेषण गर्दै लगानीकर्तालाई सहज बनाउने प्रयास गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुँजी बजार सम्बन्धी अपडेट, कम्पनीहरूको आधारभूत तथा प्राविधिक विश्लेषण, लगानीकर्ताको मनोविज्ञान र सटिक टिप्पणी अनि विज्ञसँगको विशेष कुराकानी। तपाईको दैनिक जीवनलाई कसरी सरल र सहज बनाउने भन्ने विषयमा वास्तुशास्त्रीय जानकारी दिनेछौँ। तपाईको घरको डिजाइन होस् या आन्तरिक सजावट, हरेक पक्षलाई सुन्दर व्यवस्थित बनाउने मात्र नभई भाग्यमानी जीवनशैली बनाउने तरिका हामी देखाउनेछौँ। हामी सबै कुरा सूचनामा मात्र सीमित राख्ने छैनौँ। हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग प्रष्ट कुराकानी गर्दै विषयलाई छर्लङ्ग गराउनेछौँ। हरेक दिनमा मुख्य घटना र घटनासँग सम्बन्धित व्यक्तिसँगको कुराकानी तपाईहरूलाई देखाउनेछौँ। लगानीकर्ता हुन् या उद्योगी, निजी हुन् या सरकारी, उत्पादन होस् या सेवा, हरेक क्षेत्रका व्यक्तिहरूको विचार तपाईहरूसम्म पुर्याउनेछौँ। हामी हरेक कुरामा जानकारी मात्र दिएर आफ्नो जिम्मेवारी पुरा भएको महसुस गर्ने छैनौँ। तपाईहरूलाई विषयको भित्रसम्म पुर्याउनेछौँ र दिनेछौँ इनडेप्थ जानकारी। हाम्रो कामहरू निरन्तर होउन् भन्ने चाहना राख्दै नराम्रा पाटामा सजग पनि गराउनेछौँ। समग्रमा हाम्रो उद्देश्य देशको अर्थतन्त्रलाई सबल र सक्षम बनाउने नै हुनेछ।
सबल अर्थतन्त्रका पक्षमा सकारात्मक पाटोलाई प्रोत्साहन, नकारात्मक पक्षको पर्दाफास, सम्भावनाको खोजी, वस्तु तथा सेवा बजारका जिम्मेवार प्रदायक, सचेत उपभोक्ता, उत्तरदायी प्रशासन, हरेक पक्षमा आर्थिक कोणबाट अनुसन्धान, तथ्यपरक प्रस्तुति। यी र यस्तै कार्यक्रमहरू मार्फत नीतिगत मुद्दामा बहस तथा खबरदारी सँगै सीमापारसम्मका अर्थजगतको उतार चढावका परिसूचकहरूको प्रस्तुति एवं सूक्ष्म विश्लेषणमा हाम्रो ध्यान रहनेछ। उद्योग, व्यापार, बजार, रोजगारी लगायत वस्तु तथा सेवाको उत्पादनदेखि बजारीकरण र उपभोक्तासम्मको परिसूचकको ऐना बन्नेछ बिजनेस प्लस। हामी विभिन्न बिजनेस सम्बन्धी कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दा तपाईहरूसम्म हरेक समय बिजनेस टुडे, ऱ्यापिड न्युज र बिजनेस प्लस अपडेट मार्फत समाचार सम्प्रेषण गर्दै रहनेछौँ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अर्थविशेष र आजको अर्थविशेषमा हामी बिजनेस प्लस टेलिभिजनका विषयमा चर्चा गरिरहेका छौँ। कार्यक्रममा बिजनेस प्लसका विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाउ र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण, आठै प्रहर बिजनेस प्लस टेलिभिजन।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनले नेपालमा भइरहेका स्थानीय तथा मौलिक उत्पादनहरूलाई प्रोत्साहन गर्नेछ। सँगै विश्व बजारमा चलिरहेको ट्रेन्डलाई पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछ। नेपालले धेरै वस्तुहरू बाह्य देशबाट आयात गर्ने गर्दछ। ती देशमा भएको परिवर्तनले हाम्रो उपभोक्तालाई पारेको असर पनि हामी देखाउनेछौँ। नेपाल कृषि प्रधान देश हो। यहाँका 76% जनता कृषि पेसामा संलग्न छन्। यद्यपि देशको कुल गृहस्थ उत्पादनमा भने यसको योगदान 39% मात्र रहेको छ।
कृषि प्रधान देश भनिरहँदा नेपालले धेरै कृषि उत्पादनहरू चीन तथा भारतबाट आयात गरिरहेको छ। यस्तो अवस्थामा आन्तरिक उत्पादनलाई वृद्धि गर्नु र आयातलाई कम गराएर व्यापार घाटा कम गर्नु अहिलेको आवश्यकता बनेको छ। विदेशी ब्रान्डका सामान प्रयोग गर्ने जीवनशैली बिस्तारै विकास भइरहेको छ। स्थानीय रूपमा उत्पादन गरिने सामग्रीको प्रयोगलाई बढावा दिन सके पनि देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न जाने निश्चित छ। नीति निर्माण तहमा पनि देश विकासको भन्दा पनि राजनैतिक नारा हावी हुँदा परिवेश सुहाउँदो नीति नियम निर्माण हुन सकेको छैन। आफ्नो कार्यकर्ता संख्या बढाउनका लागि नै विभिन्न भातृ संगठन तयार गर्ने राजनैतिक दल सबल देश निर्माणमा भन्दा पनि सरकार बनाउने र गिराउने खेलमा व्यस्त छन्। यी र यस्तै परिवेशमा रहेर निरन्तर खबरदारी गरिरहनेछ बिजनेस प्लस टेलिभिजन। समस्या के हो, समस्याको मूल जरो कता छ र निराकरणका लागि के गर्न सकिन्छ भन्ने विषयमा बिजनेस प्लस टेलिभिजनमा सामग्रीहरू प्रस्तुत हुनेछन्। विभिन्न अर्थविज्ञहरूसँगको छलफलबाट निचोड निकालेर अबको आर्थिक यात्रालाई सहज बनाउने प्रयास गर्नेछौँ। यति भनिरहँदा नेपालमा समस्या मात्र छन् भन्ने पक्कै होइन। आर्थिक विकासका लागि राम्रा काम गरिरहेका धेरै व्यक्ति, संस्था र निकायहरू छन्। हामी उनीहरूलाई उत्प्रेरणा प्रदान गर्नेछौँ, उनका राम्रा पक्षलाई दर्शक सामु देखाउनेछौँ र उदाहरण बनाउनेछौँ। हामी सकारात्मक पक्षको उजागर र नकारात्मक पक्षमा खबरदारी त गर्छौँ नै, सँगै सम्भावनाहरूको खोजी पनि गर्नेछौँ। सबै विषयहरू नियमित चलिरहेर मात्र विकास सम्भव छैन। नयाँ सम्भावनाहरूको खोजीले विकासलाई सरल र सहज बनाइदिन्छ। हामी अर्थतन्त्रको जानकारीलाई सीमावार मात्र सीमित राख्ने छैनौँ। सीमा पारका आर्थिक मुद्दाहरूमा पनि उत्तिकै सूचना प्रवाह गर्नेछौँ, आवाज उठाउनेछौँ। हामीलाई थाहा छ, अमेरिकाको आर्थिक मन्दीले विश्व बजारलाई प्रभाव पार्छ। तेल उत्पादन गर्ने राष्ट्रहरूको एक निर्णयले हाम्रो राष्ट्रलाई प्रत्यक्ष प्रभावित गरिरहेको हुन्छ। त्यसैले यी र यस्ता विषयको प्रत्यक्ष जानकारी दर्शकहरूलाई दिनु हाम्रो जिम्मेवारी हुनेछ। हामी विज्ञसँग छलफल गरेर सानादेखि ठुला लगानीकर्ताहरूसम्मका लागि लगानी वातावरण र सम्भावनाका विषयमा जानकारी दिनेछौँ। प्रत्येक व्यक्ति आफैमा सबल र सक्षम हुन सके देश सक्षम बन्नेछ र देश सक्षम बने सबै जनता सक्षम बन्न सक्नेछन् भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामी जनतादेखि देशसम्मको आर्थिक मुद्दामा केन्द्रित रहनेछौँ। सेयर मार्केट होस् या कमोडिटी बजार, सुन चाँदी होस् या हिरा रत्न, दैनिक उपभोगका सामान हुन् या सौखका सामान, कृषिका कुरा हुन् या रोजगारीका, हरेक पक्षमा हामी सूचना प्रवाह गर्नेछौँ। आजको कार्यक्रममा हामीले तपाईहरूको माझ परीक्षण प्रसारणमा रहेको र मङ्सिर 26 गतेदेखि पूर्ण कार्यक्रमसहित तपाईहरूमाझ आउन लागेको टेलिभिजन बिजनेस प्लसका विषयमा चर्चा गर्यौँ। देशको आर्थिक विकासका लागि हर सम्भव प्रयासमा रहनेछ बिजनेस प्लस टेलिभिजन। विभिन्न आर्थिक विषयको जानकारी सहित आउन लागेको बिजनेस प्लस टेलिभिजनले तपाईहरूको चाहना अनुरूपको कार्यक्रमहरू प्रस्तुत गरेर सबैको मन जित्न सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। आजका लागि कार्यक्रम अर्थविशेष यति नै। अर्को साता समग्र अर्थतन्त्रका फरक प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।